ल आज हामी चाहिँ भरतपुरको बसाइतिर छौँ।
हो।
भरतपुर हस्पिटलतिरको बसाइमा चाहिँ यसै
के के भन्छ यो आमा केलाई यो भोट दिने भन्छ।
अब एउटा छ अझै।
सवारी गर्दैछौँ। यता दाइ हुनुहुन्छ हाम्रो दाइ कसले
छोरा मान्छे त बुझ्दैन नि फेरि। हाम्रो यतापट्टिले
ए देख्नुहुन्छ उहाँले नि?
ल मसित ऊ बसी देखिँदो रहेछ नि त।
ए देखिन्छ
मसित।
फेसबुकमा हाल्नु होला नि त त्यही भएर।
फेसबुकमा त पुगिहाल्छ। ल यो युट्युबमा सर मैले हाल्नेछु गाइज होइन, मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गर्नु होला। आज म कहाँ कहाँ पुग्छु, जाने कहाँ कहाँ पुग्छु त्यो चाहिँ भिडियो मैले अपलोड गर्दै गर्नेछु। के छ त गाइज, यता बिचमा अन्टी चाहिँ छेकिनु हुँदो रहेछ कि।
अनि तन्किनु त आन्टी।
ल दाइ हामी सौरा जाँदैछौँ। ल एकचोटि हाई भनिदिनु, यो युट्युबमा आउँछ। युट्युबमा मेरो चाहिँ भिडियो आइरहेको छ, तपाईँ पनि आउँछ है त। ल तर चितवनमा रेणुले भोट दिनुपर्छ र दाबी गरेको कारण चाहिँ यो हो, अलि राम्रै विकास भएको छ, बाटो चाहिँ राम्रै छ गाइज होइन। अब अहिले फेरि घन्टी बजाउने भन्छ नि, हामी चाहिँ दोधारमा छौँ छन त, तैपनि एकचोटि
ल रेनु दाहालसित सँगै हिँड्ने अनि दोधारमा छौँ भन्नु।
अस्ति फेरि रेडीको भिडियो पनि हालिदिएको थियो। अब यही बाटो हेरेर दिने हो कि नयाँ नेतृत्व चयन गर्ने भन्ने कुरा चाहिँ अझै पनि कन्फ्युज छौँ। अब चुनाव अब त्यो कता जान्छ भन्ने कुरा त अब चुनाव नआएसम्म चाहिँ निगरानी भएन। अनि चुनावमा भोट हालिसकेपछि त्यसको चाहिँ कहाँ हाले त भनेर फेरि भिडियो अपलोड गर्नेछु मैले। अहिले चाहिँ हामी सौराको यो यात्रालाई तय गर्दैछौँ। त्यो भाइले बोकेको के हो, को हो, कसरी हो, किन हो, यो मान्छे लड्यो भने बाँच्छ त? यस्तो छडेको होइन, मान्छे अडिएको, झोला अडिएको। ल हेर्नु गाई, त्यसलाई त ढोका खोल त,
हामी यही माटोमा जन्मेका हौँ, यही माटोमा मर्नुपर्नेछ। हामी यिनै कुराहरू
जाउन ल्याऊ।
साथीहरू, सबै साथीहरू।
एक किलो हाल्दैन। वा तपाईँको पाकिसक्यो त्यो के अरे तोरा
बिहापछि जाने हो कि
सुगाल खाला नि।
सुगा सुगा लाइलाउँछ गाउँछ त्यहाँ
हाम्रो नचैकाँडा गाउँमा नि
अन्त एक महिना
ल अब गेट सुरु भयो मम्मी। ल
सौरा गेट
यही हो मम्मी सौरा आगे।
ल हेर्नु ती हात्तीका हात्ती देखिन्छ नि त।
जनावरहरूको चित्र, ऊ हात्ती, गैँडा, बाघ।
ऊ पुला
ए पुलमा यही हो सौरा, यही हो के।
त्यही हो बस्ने हेर्नु।
चौरो
त्यो त चौर भयो बल खेल्ने केटाहरू स्कुलको। यता अगाडि हो। म त 4-5 चोटि आइछु।
त्यस्तो नराम्रो छैन, राम्रो छ। ल हेर्नु अब यहाँ रेस्टुरेन्टका होला नि, यो welcome to national park चाहिँ त होइन, यो के हो, होटल पार्क साइड रहेछ, नम्बर सहित राख्दो रहेछ त।
घुमी त्यहीँ
ऊ के त्यत्रो त्यो
होइन, मैले घुम्नु हेरेँ।
ल हेर्नु ऊ माथि हात्ती हिँडेको, ऊ उहाँ माथि गेटमा
खै खै च्याप्पै
गइसक्यो। ल हामी जाउँ है सौरा घुम्नलाई, यहाँ भिडियो बनाइरहेको छु है मैले गाइस। ल होटल सुरु भयो, होटल यात्रा सौरा। त्यो उसको होटल कता हो त आन्टी?
कस्तो ईश्वरी दिदीहरूको होटेल त हो
ईश्वर दिदी अरे।
कस्तो छैन।
होइन, झरेर आफ्नो तालाले हिँड्ने हो भने उता हो कि लास्टमा खोलापट्टि।
ल अब सुरु भयो। हामी चाहिँ सौराहाको यात्रालाई तय गरिरहेका छौँ।
त्यहाँ त जानै सकिन्न, तिनकाबाट लान सिधेपछि 25,000।
कसरी दिएको होटल छ
महँगो हुन्छ नि, कति महँगो महँगो होटल
कति महँगा
भाडा।
अहिले।
होइन, छोरो छ जेठो छ
ए
जापानिज आइटमहरू बन्ने होला कि
त्यहाँ जाने बित्तिकै कस्तो छ तिनीहरूको त होटेल पनि।
यो पनि होटलै होला के अरे, यो के हो? यी सबै सौरै आएका त होला नि, घुम्नै आएका होला नि। त नराम्रो त होइन, राम्रै छ। त के गरी चल्यो यत्रो होटलहरू भन्ने के हो?
सफर छैन।
ए यस्तो हुन्छ,
सफारी
जङ्गल सफारी गर्नेहरू।
हातीमा चढेर सफारी गराउँछ नि त जङ्गल। हो त्यहाँ हुँदो रहेछ हात्ती छिरेन रहेछ।
ए कति छ नि हात्ती चढेको? 10,000भन्दा तल छैन होला पक्कै
त्यत्रो हुन्छ र पर्दैन होला त्यत्रो त।
हो।
कति 10,000 त पर्दैन। के अरे त्यो हात्ती चढेर जङ्गल घुम्नु।
ल सौरा यही मम्मी, ल तपाईँ सौरा आउनुभयो, यही हेर्नलाई हो।
यही हो सौरा दिदी।
त्यहाँ उतापट्टि एउटा खोला छ।
यही पो रहेछ।
घुम्ने त्यही हो, खोलो छ अब त्यहाँ, त्यही खोलो यसो हेऱ्यो।
ए ल ल ल हेर्दा यसरी आउँछन् मम्मी, हात छेकेको देख्नु भएन, अलि उता आएपछि आउँछन्। हेर्नु, रोक्नु त रोक्नु त रोक्नु त। ल
हामी त यहाँ त सकिँदै सकिँदैन।
हामी त यसो मुन्टो घुमाउने फरक्कै।
मन्टो घुमाउने खनक्क फर्किने।
ए हात्ती
अब सौरा घुम्नलाई
यता रहेछ।